नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, गम्भीर राशि, दार्शनिक राशि र दूरदर्शी राशि, एउटा सक्रिय राशि, अत्यन्तै वेगवान चञ्चल जगतको न्यायाधीश राशि, किनकि तुला राशि यो कालपुरुषको सातौँ राशि पर्दछ, जसलाई वायु तत्त्व राशि अन्तर्गतमा पर्दछ र एउटा चर राशि अन्तर्गत, चर भनेको एउटा खरो उग्र स्वभाव को साथसाथमा केही दयालु, केही शालीनता, केही साहित्यिक विभिन्न प्रकारका बहु रूप प्रतिभाशाली राशिमा आउँछ यो राशि, किनकि सातौँ राशिमा धेरै किसिमको यहाँ तपाईँको सेन्टर पर्दछ, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने, अन्य अत्याचार नगर्ने, निष्पक्ष स्वाभिमानी मौलिक विचारधाराले युक्त राशि वायु तत्त्व राशि, कालपुरुषको सातौँ राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ किनकि बितेको सालमा तपाईँले भएका दुःख कष्ट कठिनाइको व्याख्या गरेर सकिँदैन। पटक पटक मरेर बाँच्नुभयो, पटक पटक दुःख यातना, घर परिवार आफन्त इष्टमित्र छरछिमेक आर्थिक स्वास्थ्य सबै कुराबाट तपाईँलाई धेरै कुराका चुनौतीहरू तपाईँले सामना गरेर आज सुन ख्याली खारिएर अब तपाईँ यो वर्षमा प्रवेश गर्न सक्नुभएको छ। र विशेष गरेर नयाँ सालको हार्दिक शुभकामना पनि म तपाईँलाई व्यक्त गर्न चाहन्छु र यसै शुभकामनाको साथसाथमा भिडियो सुरु गर्न चाहेँ। विशेष भिडियो छ किनकि पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक च्यानलमा दर्शन भिजिट गर्दै हुनुहुन्छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब अवश्य पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। पुरा भिडियो नसुनिकन तपाईँले एउटा ग्रहको माध्यम हेरेर तपाईँले केही कुरा बुझ्नुहुने छैन। यहाँ मैले तपाईँलाई यो मासिक राशिफल हो, एक महिनाको भविष्य हो। यो एक महिनासम्म तपाईँलाई यहाँ ग्रह गोचरहरू के कस्तो बनेका छन् त राशि कुण्डलीको आधारमा, राशि लग्नको आधारमा, यो चन्द्र कुण्डली भन्नाले पुरा कुण्डलीको जन्मस्थानको हुने चन्द्र कुण्डली छुट्याउँछन्, यो राशि कुण्डली हो। राशि कुण्डली जहिले पनि तपाईँको तुला राशि भने जुन राशि हुन्छ त्यही राशि लग्न हुन जान्छ र त्यही लग्न अनुसार यति बेला अहिले वर्तमानमा चलेका ग्रह गोचरको स्थिति को आकलन अनुसार चन्द्रमानको आधारमा तपाईँको राशिदेखि कुन कुन स्थानमा कुन कुन ग्रह विराजमान छन् यसैको आधारमा यो राशिफल फलादेश हुन्छ। र विशेष गरेर तपाईँको राशिदेखि छैटौँ स्थानमा बुध, शुक्र, शनि, राहुको स्थिति छ भने, उपस्थिति छ भने सप्तम स्थानमा सूर्यदेव उच्च राशिबाट आफ्नो यात्रा भ्रमण गर्नेछन्। अष्टम स्थानमा बृहस्पति देवता, दशममा नीचको मङ्गल हुने, बाह्रौँ स्थानमा केतु। यिनै ग्रहको डिटेलमा म तपाईँलाई व्याख्या गर्नेछु। तपाईँ आज विशेष गरेर 2082 सालमा पहिलो सालको वर्ष सुरुवात नै तपाईँलाई कस्तो बित्नेवाला छ, कस्तो हुनेवाला छ र साथसाथमा वार्षिक राशिफल त मैले राखिसकेको छु। यदि हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको लिस्टमा गएर तपाईँले वार्षिक राशिफलमा पनि हेर्न सक्नुहुनेछ। तर यो वैशाख महिनाको जानकारी लिएर आएको छु। त आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर यो महिनामा तपाईँलाई यस्ता यस्ता विशेष योगहरू भनेका छन्। एकतर्फ तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ होला, नीच भङ्ग एवं लक्ष्मी नारायण नामक राजयोग बनेको छ। साथसाथमा धेरै अन्य पनि यात्रा योगहरू यहाँ बनेका छन्। विपरीत राजयोगको पनि निर्माण भइरहेको छ भने दशम मङ्गल यहाँ अलिकति नीच अवस्थामा छन्। यी सम्पूर्ण कुराको तपाईँलाई डिटेलमा बताउनेछु। पहिलो कुरा गरौँ लग्न स्थान। तपाईँको राशि तुला लग्न, तुला राशि यानि कि राशि लग्न जहिले पनि तुला हुन्छ र तुलाको स्वामी शुक्र देवता तपाईँको राशिको स्वामी यति बेला षष्ठम स्थानमा आएर उच्चका भएर विराजमान भएका छन्। अष्टमेश पनि एकतर्फ लग्नेश भएर षष्ठममा आएर उच्च हुनु, अर्कोतर्फ अष्टमेश भएर यहाँ आउनु। लग्नेश छैटौँमा आउनु एक प्रकारले शारीरिक कष्ट, दुःख, पीडा, रोग, बिमार केही न केही तपाईँलाई चुनौतीहरू, शत्रु बाधा, गुप्त शत्रुहरू हल्का फुल्का सलबराउन खोज्नेछन् भित्रभित्रै, तर सामान्य प्रत्यक्ष तपाईँको अगाडि बोल्न कोही सक्दैनन्। साथसाथमा शुक्र उच्च भएको कारणले गर्दा र साथसाथै यहाँ शुक्र एक्लै छैन, यहाँ शुक्रलाई यति बेला ग्रहले बहुत साथ सपोर्ट दिएका छन्। किनकि मित्र ग्रह बुध, शनि, राहु, शुक्र चारै मित्र ग्रहको एउटा मण्डली, मित्र मण्डलीको रूप नै यहाँ तपाईँको उपस्थित छ। यस कारणमा यति पावरफुल छ कि र यहाँको अष्टमको मालिक पनि उच्च भएर बसेका छन् भने छैटौँको मालिक बृहस्पति पनि शुक्रको घरमा स्थान परिवर्तन योग भएका छन्। तपाईँले स्थान परिवर्तन या त तपाईँले चैतको महिनामा गरिसक्नु भएको छ भने गरिसक्नुभयो, नत्र यदि चैतमा गर्नु भएन भने यो वैशाखको महिनामा तपाईँले अवश्य पनि आफ्नो स्थान परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो कोठाहरू पनि चेन्ज, घर गृह निर्माण कहीँ न कहीँ तपाईँले स्थान परिवर्तन गर्न सक्नुहुन्छ र जहाँ परिवर्तन गर्नुहुन्छ त्यहाँ पहिलाको भन्दा केही न केही उत्तम कोटिको नै तपाईँलाई व्यवस्थापन हुन सक्नेछ र साथसाथमा त्यहाँबाट तपाईँलाई फाइदा पनि हुनेछ। यदि विशेष गरेर शुक्र बुधको लक्ष्मी नारायण नामक राज्यको कुरा गर्ने भने नीच भङ्ग नामक यहाँ राज्य पनि बनेको छ। एकतर्फ नीच भङ्ग, एकतर्फ लक्ष्मी नारायण नामक राज्य, शत्रुहन्ता नामक राज्य। अत्यन्तै उच्च कोटिको बिजनेस व्यापारमा तपाईँलाई यदि फसिएको पैसा थियो भने पैसा उठ्न सक्नेछ र नयाँ लोन लिएर कुनै काम गर्न चाहनुहुन्छ कुनै ब्याङ्कबाट या कुनै सहकारी संस्थाबाट या कुनै साथीभाइहरूबाट पनि तपाईँले यति बेला आफूलाई कष्ट परेको अवस्थामा तपाईँको बोली बिग्नेछ। तपाईँले बोलेको मात्रै भरमा पनि तपाईँलाई यहाँ तपाईँका कामहरू पुरा हुनेछन्, शत्रु नाश हुनेछ, ऋण नाश हुनेछ, रोग नाश हुनेछ भने हल्का फुल्का कहीँ न कहीँ मामा माउली पक्षमा पनि केही नोक्सानको कुराहरू हुन सक्छन्। तर साथसाथमा बुध शुक्र शनि राहु यहाँ तपाईँलाई अत्यन्तै योग बनाएका छन्। मैले एकैचोटि भन्दा पनि यहाँ क्रमशः तपाईँलाई बताउने छु। बाँकी त मित्र ग्रह हुन् सबै चतुर्ग्रही नामक राज्य पनि बनेको छ। विदेश यात्राको 100% योग बनेको छ। यदि विदेश यात्राको लागि तपाईँले भिसा लगाएर बस्नुभएको छ अथवा वैदेशिक यात्राका प्लानहरू गरिरहनु भएको छ भने ग्यारेन्टीको साथ, किनकि चार चार ग्रहको दृष्टि तपाईँको 12औं स्थानमा परिरहेको छ भने 12मा स्वयं केतु पनि उपस्थित भएका छन्। केही खर्चिलो समय रहेको छ, भागादौडी, खर्च, कष्ट, यात्राहरू, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा केही खराबी बनाउन सक्छ, कुनै विषयलाई लिएर बहस या कुनै डिस्कस चल्न सक्छ। साथसाथमा तपाईँलाई देब्रे आँखामा समस्या आउन सक्छ, खुट्टामा ख्याल गर्नु होला, किनकि यो खुट्टो स्थान पनि हो, यहाँबाट तपाईँको पैरमा तपाईँको कहीँ न कहीँ समस्या लाग्न सक्छ या कहीँ न कहीँ अचानक खर्च या भागादौडी कुनै न कुनै प्रकारको लफडा कोर्ट कचहरी पनि हुनसक्छ। तर शत्रुबाट पनि तपाईँलाई विजय नै रहनुहुनेछ। हिजो तपाईँलाई हेरेर हाँस्नेहरू गिजाउनेहरू तपाईँलाई भोलि देखेर नमस्कार गर्न थाल्नेछन्, तपाईँको हालचाल पुछ्न आउने सोध्न आउनेछन्। बाँकी विशेष गरेर तपाईँलाई मैले यहाँ के भन्न चाहेँ भन्दा चतुर्थ स्थानको मालिक र पञ्चम स्थानको मालिक शनि देवता पनि छैटौँ स्थानमा आएका छन्। छैटौँमा शनि हुनु एक प्रकार तपाईँलाई जागिर पेसामा व्यवसायमा तपाईँलाई फाइदा हुनेछ। घर गाडी वाहन जग्गा जमिन भूमिको तपाईँलाई लाभ मिल्नेछ। केही चुनौतीको साथसाथमा तपाईँलाई सफलता मिल्नेछ। पञ्चमेशमा यहाँ आउनु सन्तानको तर्फबाट थोरै बिमारी हुन सक्छन्, सन्तानलाई कष्ट बिमारी केही न केही आइरहन सक्छ। तर यात्रा स्थान परिवर्तनको योगहरू बनिरहेका छन्। फेरि पनि छैटौँ स्थानमा शनिदेवलाई यहाँ उच्च कोटिको स्थान मानिएको छ। यहाँ त शत्रु नाश गर्ने र विशेष गरेर सुख शान्ति समृद्धि सफलता उन्नति कार्य तपाईँले आँटेका ताकेका कामहरू यहाँ पुरा हुने योगहरू बनिरहेको छ भने साथसाथमा कहीँ न कहीँ बुध राहुको शुक्र राहुको एक प्रकारले जडत्व योग र व्यभिचार योग पनि बनिरहेको छ भने शनि र राहुको यहाँ एक प्रकारले श्रापित योग पनि बनेको छ। एउटा यसलाई प्रेत योग पिशाच योग पनि भनिन्छ। कहीँ न कहीँ या त गुप्त बिमारी या स्वास्थ्यमा बाधा या कहीँ न कहीँ अचानक धन खर्च या केही न केही तपाईँलाई अलिकति चिन्ताजनक यहाँ कुनै विषयवस्तु जोडिन सक्छ। यसमा तपाईँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। लेनदेनमा विशेष ध्यान दिनुहोला। साथसाथमा शनि एउटा वायु पित्त प्रकृति भन्दा पनि एउटा वायु तत्त्व वात प्रकृति भएको कारणले गर्दा नसाहरूको बिमारी, शरीरमा कुनै घुँडा दुख्ने, वातसित सम्बन्धित या शरीर चरप्प तपाईँले दुखी जस्तो कहीँ न कहीँ शरीर बाँधिए जस्तो एउटा अरठ्या जस्तो खालको शनिले यहाँ गराउन सक्छ। शनिको सिधा दृष्टि तपाईँको अष्टम स्थानमा परिरहेको छ। यहाँबाट गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, अचानक धन खर्च, यात्राहरूमा विशेष चुनौती, कुनै दुर्घटना, सामान्य दीर्घ रोगहरूको यहाँ समस्या आउन सक्छ। तर मित्र राशिमा भएको कारणले गर्दा र स्थान परिवर्तन पनि भएको हुँदाखेरि अन्तिममा गएर तपाईँ यदि आफ्नो खानपिनमा सावधान रहनुहुन्छ, बिहान चाँडै उठेर तपाईँले मोटिभेसनल तपाईँले यस्ता भिडियोहरू सुन्नुहुन्छ अथवा केही न केही योग साधनामा या मोटिभेसनमा तपाईँ आउनुहुन्छ भने तपाईँलाई विशेष लाभ यहाँ बनेको छ। किनकि शनिको दृष्टि यहाँ हुँदा हुँदै पनि बृहस्पति उपस्थित भएका छन्। बृहस्पति यहाँ हुँदै गर्दा आयुमा वृद्धि हुनेछ। कुनै पनि प्रकारबाट आकस्मिक धन लाग्ने, किनकि बृहस्पति स्वयं एउटा संस्कार, संस्कृति, अध्यात्म, धर्म, कर्म, नीति नियमहरूको पालन गर्नेवाला धार्मिक वैदिक ग्रह भएको कारणले गर्दाखेरि कहीँ न कहीँबाट तपाईँलाई यहाँ पुरातत्व विभागबाट तपाईँलाई लाभ मिल्न सक्छ। कुनै रिसर्च सेन्टर या कुनै खोजमूलक केही न केही यस्ता तन्त्र मन्त्र यन्त्रमा तपाईँको रुचि जागृत हुन सक्छ। कुनै आत्मज्ञान तपाईँलाई आत्मबोध हुनसक्छ या आत्मसाक्षात्कार या कुनै न कुनै तपाईँ अध्यात्मसित जोडिनु भएको छ या कुनै धर्मसित जोडिनु भएको छ, कुनै धार्मिक ट्रस्टहरूसँग, धर्मशालाहरूसँग, स्कुल या कहीँ न कहीँ सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईँलाई विशेष यहाँ फाइदा हुनेछ। इन्सुरेन्सबाट पनि तपाईँलाई यहाँ फाइदा हुनेवाला छ र साथसाथमा नसोचेको मार्गबाट तपाईँलाई अचानक धन लाभ हुनेवाला ग्यारेन्टी छ। कुनै भाग्य चिट्टा, कुनै सेयर मार्केट या युट्युबर हुनुहुन्छ भने या मोटिभेसनल स्पिकर, कुनै प्रोफेसर या सल्लाहकार, वकिल, ज्योतिषी, कथावाचक, कुनै पनि जहाँ कलाकार, साहित्यकार, उद्घोषक हुनुहुन्छ भने अवश्य पनि पत्रकार, मिडिया, अनलाइन क्षेत्रमा तपाईँलाई विशेष यहाँ लाभ मिल्नेवाला छ भने शनिदेवको त्यस्तै गरेर सिधा दृष्टि बाह्रमा परिरहेको छ। विदेश यात्राका योगहरू बनिरहेका छन्, तपाईँलाई सफलता योग हुन्छ। कुनै जेल नेल अथवा कुनै शत्रु बाधा, आँखामा समस्या आउँदा आउँदै पनि कहीँ न कहीँ तपाईँलाई सफलता, उच्च विलासी दृष्टि छ। र शनिदेवको यहाँ सातौँ दृष्टि भनेपछि आठौँ, नौौँ, दसौँ दृष्टि तपाईँलाई पराक्रम स्थानमा पर्दैछ। पराक्रममा शनिको दृष्टि पर्नु दाजुभाइ बन्धु बान्धवको लागि भने केही थोरै नोक्सान हुनसक्छ, तर तपाईँलाई विशेष एउटा एनर्जी प्राप्त हुनसक्छ। जस्तै दुःख कष्ट चुनौती आइलाग्दा पनि त्यो चुनौतीको डटेर सामना गर्ने एउटा आत्मबल, एउटा गौरव, एउटा उत्साह तपाईँलाई बढ्नेछ। एउटा अत्यन्तै पराक्रम र शौर्य योगको निर्माण भएको छ भने कुनै चित्रकार, पेन्टिङ, खेल जगतमा हुनुहुन्छ या कुनै एक्सर्साइज, कथा, पुलिस आर्मी सेन्टरमा पनि तपाईँलाई यहाँ फाइदा हुनेछ भने कहीँ न कहीँ तपाईँले यस्ता जिमहरूको दोकान खोल्नु भएको छ, कुनै योगा गुरु हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ। आयुर्वेदमा तपाईँलाई सफलता मिल्नेछ भने कुनै पशु चौपाय, उद्योग धन्दाहरू, कल कारखानाहरू या कुनै कुनै साना साना लघु उद्योगहरू, घरेलु उद्योग, हार्डवेयर, फर्निचर, फलामसित सम्बन्धित गाडी, कोइला, तेल, डिजेल, पेट्रोल यस्तासित सम्बन्धित खनिज या कहीँ पनि इन्जिनियरिङ क्षेत्र, सिभिल लाइनसित या ठेक्कापट्टासित सम्बन्धित दलाली, कमिसन, राजनीति, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई शनिदेवले यहाँ मनज्ञ सोचेको भन्दा अत्यन्तै तपाईँलाई लाभ यहाँ दिलाइदिनेछन् भने साथसाथमा राहु देवताले अलिकति कहीँ न कहीँ भड्का पनि ल्याइदिन सक्छन्। प्रेत योग पनि बनेको छ, साबित योग पनि बनेको छ। कतैबाट नकारात्मक ऊर्जाले तपाईँलाई आक्रमण गर्न सक्छ या कहीँ न कहीँ कसैले जादु टुनामुना गरिदिन सक्छ या कसैले तपाईँलाई अलिकति ईर्ष्या दोष डाहा गर्न सक्छ, गुप्त शत्रुहरू खटाउन सक्छ, चाप्लुसी गर्नेहरूको कमी हुने छैन। यो कुरामा विशेष ध्यान दिनु पुर्याउनु होला। बाँकी शुक्र राहुको व्यभिचार योग पनि बनेको हुँदा विपरीत लिङ्गप्रति बढी आकर्षित हुने हुँदा र शुक्र एउटा दाम्पत्य जीवनको कारक ग्रह पनि हो। यसले गर्दा कहीँ न कहीँ प्रेममा असफलता दिन सक्छ, प्रेममा धोका दिन सक्छ या वैवाहिक जीवनमा समस्या आउनेछ। हुन त वैशाख महिनामा सूर्यदेव तपाईँको सप्तम स्थानमा उच्च राशिबाट आफ्नो भ्रमण यात्रा सुरु गर्दैछन्, किनकि एउटा राशिमा सूर्यदेवले एक महिनासम्म गोचर गर्नेछन्। वैशाखमा मेषबाट सप्तम स्थानमा हुन्छन् भने अष्टम स्थानमा तपाईँलाई जेठ महिनामा वृष राशिमा हुनेछन्। त्यसै गरी असारमा भाग्य स्थानमा यस्तै यस्तै गरेर तपाईँको वैशाख महिनामा केही किनकि लग्नेशको त्यति मित्र नभएको कारणले गर्दा, लाभेश र लग्नेशको शत्रु भएको कारणले गर्दा सूर्यदेव उच्च भए तापनि जति दिनुपर्ने त्यति फल तपाईँलाई यहाँ मिल्दैन। वैशाख महिनामा पनि वैवाहिक जीवनमा तपाईँलाई समस्या आइरहन सक्छ, कुनै पार्टनर क्षेत्रमा तपाईँलाई घाटा हुन सक्छ भने तर व्यापार बिजनेसमा या कुनै सरकारी क्षेत्रमा भने केही तपाईँलाई आंशिक लाभ यहाँ अवश्य पनि हुनेछ। तर पनि सूर्यको दृष्टि नीच दृष्टि लग्न स्थानमा पर्ने भएको कारणले गर्दा कहीँ न कहीँ छातीमा समस्या या शिरमा समस्या, विशेष गरेर भन्नुपर्दा शिरमा, आँखामा, टाउकोमा तपाईँलाई कुनै बाल रङहरू झर्ने, चिलाउने, चाया पर्ने या अन्य कुनै पनि समस्याहरू हुन सक्छन् भने टाउको दुख्ने समस्याको तपाईँलाई ज्वरो या टाउको दुख्ने अलिकति आत्मबलमा अलि हीन भावनाका बोधहरू पनि आउन सक्छ या कहीँ न कहीँ अति क्रोधको मात्रा, किनकि सूर्य एउटा क्रूर ग्रह भएको कारणले गर्दा रिसको मात्रा यहाँ तपाईँलाई बढ्न सक्छ, चिडचिडो खालको स्वभाव हुन सक्छ। यो कुरामा आफ्नो स्वास्थ्यको र स्वभावको बारेमा अलिकति कन्ट्रोल गर्नुहोला। बाँकी अष्टम स्थानमा तपाईँको जेठ महिनामा सूर्य जाने हुँदा जेठ महिना त्यति राम्रो मानिँदैन, तर बृहस्पतिको यहाँ साथ सपोर्ट हुँदा केही सहयोग सपोर्ट हुन्छ। तर सरकारी क्षेत्रमा तपाईँलाई यहाँ हानि हुनेछ। गुप्त बिमारीहरू, पाइल्सको बिमारी तपाईँलाई यहाँ हुन सक्ने सम्भावना या गुदा सम्बन्धी बिमारी, कुनै पनि पिसाबसित सम्बन्धित बिमारी या यौनजन्य समस्याहरू कहीँ न कहीँ तपाईँलाई आइरहन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला भने त्यस्तै गरेर असारको महिना तपाईँलाई राम्रो छ। असार, साउन, भदौको महिना तपाईँलाई विशेष सफलता मिल्नेछ। यहाँ आर्थिक स्थितिको दृष्टिकोणले पनि या कहीँ न कहीँ वैवाहिक, शैक्षिक या प्रेमिल या कुनै पनि आर्थिक तपाईँलाई कुनै पनि माध्यमबाट उच्च पद प्रतिष्ठा प्राप्त हुने, मान सम्मान या कीर्ति या कुनै अवसर या प्रमोसनको तपाईँलाई अवस्था असार, साउन, भदौमा हुनेछ। विदेश यात्राको योगलाई आँट्नु भएको छ भने विदेशका कामहरू तपाईँको यति बेला बन्नेछन् भने असोजको महिनामा केही यहाँ ग्रहण बन्नेछ, सूर्यलाई केतुको युति हुनेछ भने कहीँ न कहीँ तपाईँलाई कष्ट पीडा कतै न कतै यहाँ आइराख्न सक्छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र साथसाथमा हुन त यो धेरै महिना त यो वार्षिक राशिफलको लागि हो, तर अहिले वैशाखको महिनाभन्दा तपाईँलाई किनकि यो विशेष मैले फलादेश तपाईँलाई गरिसकेको छु, त्यही पनि सूर्यको एउटा यो वर्षमा तपाईँलाई आउने एक झलक दिन खोजेको मैले कहीँ न कहीँ मासिक राशिफल सुन्दा सुन्दै पनि यो वर्षको सुरुवात कस्तो रहेछ, के रहेछ, आउनेवाला वर्ष कस्तो रहेछ, यदि तपाईँले पुरा वार्षिक फल हेर्ने भ्याउनु भएको छैन भने यसैबाट पनि सूर्यको मैले हरेक महिनाको सामान्य तपाईँलाई गोचर बताएँ। बाँकी मङ्सिर महिना, पुस महिना तपाईँलाई राम्रै रहनेछ। फागुनको महिनामा केही मध्यम दर्जाको रहनेछ भने चैतको महिनामा गएर तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। बाँकी यो महिनामा कुरा गर्नुपर्दा मङ्गलदेव तपाईँको दशम स्थानमा कर्म स्थान त हो यहाँ, तर मङ्गल सप्तमेश र द्वितीय हुँदै गर्दा दुइटै स्थान एउटा मारक स्थानको समय एउटा मार्केश भएर यहाँ निच भएर बस्दै गर्दा र कुनै पनि शुभ ग्रहको दृष्टि छैन। राहुको 1 2 3 4 5 राहुको दृष्टि पर्नु एक प्रकारले त्यति राम्रो मानिँदैन। राहुको दृष्टिमा निच भएर बस्दै गर्दा तपाईँलाई वैवाहिक समस्या, गुप्ताङ्ग समस्या, आर्थिक समस्या, पार्टनर क्षेत्रमा झगडा, विशेष गरेर धनको केही न केही धनमा, बाणीमा, नानाता कुटुम्ब आफन्तसँग या परिवारसँग पनि तपाईँलाई त्यति धेरै राम्रो यहाँ मङ्गलको योग यदि यहाँ यति बेला बनेको छैन। र साथसाथै कर्म क्षेत्रमा पनि अनेक प्रकारका चुनौतीहरू, चापुलुसीहरू, यहाँ कुनै न कुनै खुट्टा तान्नेहरू या चुगल खोर गर्ने चुगलबन्दीहरूको तपाईँलाई यहाँ कमी रहने छैन। त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुहोला, जहाँ सकुनी चाल चलेर मिठो चिल्लो घसेर बोल्नेहरूसँग विशेष सावधानी अपनाउनुहोला। र मङ्गलको सिधा दृष्टि लग्नमा पर्दै जाँदा टाउकोमा समस्या, शिरमा समस्या, क्रोधको मात्रामा वृद्धि, रक्त विकारका कुराहरू हुन सक्छन्, ब्लड प्रेसर हाई अथवा लो तपाईँलाई हुनसक्छ, कुनै दुर्घटना चोटपटकका योगहरू बनेका छन्। यो कुरामा विशेष आगासित पानीसँग तपाईँ विशेष सावधान रहनुहोला भने चतुर्थ स्थानमा भने मङ्गल देवताको सप्तम पूर्ण उच्च दृष्टि रहेको हुँदाखेरि गाडी वाहन जग्गा जमिन भूमि माताको सुखमा तपाईँलाई लाभ हुनेछ। कुनै न कुनै एउटा गाडी वाहनको तपाईँलाई लाभ यहाँ मिल्न सक्ने सम्भावना रहेको छ। तर पनि जग्गा जमिनको साथमा कहीँ विषयलाई लिएर कहीँ न कहीँ विवादहरू नहोला भन्न सकिन्न। मित्र मण्डलीहरूसँग सावधान रहनुहोला। टेक्निकल क्षेत्रमा, साइन्स विद्यामा यदि तपाईँ इन्जिनियर क्षेत्रमा पढाइ गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई उच्च कोटिको तपाईँको मास्टर डिग्री अथवा पिएचडी केही गर्दै हुनुहुन्छ भने तपाईँलाई उच्च शिक्षामा भने यहाँ ग्यारेन्टीका साथ सफलता मिल्नेछ। तर मङ्गलदेवको अष्टम दृष्टि पञ्चम भावमा मङ्गलदेवको अष्टम दृष्टि पर्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँलाई शनिको घरमा दृष्टि, पञ्चमेश पनि छैटौँमा आएर बस्नु, पेटमा समस्या आउन सक्छ। कतै न कतै गर्भवती महिला हुनुहुन्छ भने विशेष स्वास्थ्यको ध्यान दिनुहोला, खानपिनमा, स्वास्थ्यमा, किनकि पेटमा या बच्चाको लागि सन्तानतर्फमा कहीँ न कहीँ दुर्घटना चोटपटकका कुराहरू या कहीँ न कहीँ आकस्मिक समस्याहरूले सताउन सक्छ। यो कुरामा मङ्गलदेवको आराधना स्थिति गर्नुहोला। मङ्गलदेवलाई खुसी बनाउनको लागि मङ्गलका आराध्य देवता भगवान् श्री गणेशजी हुनुहुन्छ, जो सफलताका र बुद्धिका देवता। उहाँलाई 21वटा तपाईँले दुर्वा दल लिएर आएर ओम गम गणपतये नमः भनेर हर दिन तपाईँले गणेशजीलाई दुबो चढाइदिनुहुन्छ भने अवश्य पनि तपाईँलाई हरेक काममा सफलता, मनमा ठन्डापन, शान्ति, तपाईँको दिमागले पुरा काम गर्नेछ, बुद्धि र विवेकमा तपाईँलाई वृद्धि हुनेछ भने शिक्षामा तपाईँलाई सफलता हुनेछ, सन्तानको सुख तपाईँलाई यहाँ प्राप्ति हुनेछ। साथसाथमा बृहस्पतिको दृष्टि अष्टम स्थानबाट हुन त तुला लग्नमा बृहस्पति पनि त्यति धेरै यो कारक बन्दैनन्, किनभने तृतीय स्थानको मालिक र छैटौँ स्थानको दुइटै अशुभ स्थानको पनि एउटा मेहनत, सङ्घर्ष, इन्कम स्थान त्रिसरा स्थान हो भने लग्नेशको शत्रु भएर षष्ठेश पनि हुँदै गर्दा त्यति धेरै यो कारक बृहस्पति यहाँ छैनन्। तर षष्ठम स्थानको स्वामी अष्टम स्थानमा आएर बस्दाखेरि र अष्टमको षष्ठमा जाँदा स्थान परिवर्तन नामक राजयोग, हर्ष नामक विपरीत राजयोग, विमल नामक सरल नामक विपरीत राजयोग भएको कारणले गर्दा यो विपरीत राजयोगले गर्दा विपरीत परिस्थितिबाट, विषम परिस्थितिबाट अथवा सोच्दै नसोचेको अवस्थाबाट तपाईँ एक्कासी जिरो लेभलबाट अचानक माथि उठ्ने एउटा अवसर तपाईँलाई यहाँ प्राप्त हुन्छ। कुनै त्यस्तो सहयोगी मन तपाईँले पाउन सक्नुहुन्छ। विशेष समयको ख्याल गरेर मान्छे चिनेर कारोबार गर्नुभयो भने विशेष तपाईँलाई यहाँ लाभ मिल्नेछ भने 1 2 3 4 5 बन्द गरिदिनुहोस् मोबाइल यसो। पाँचौँ दृष्टि तपाईँको बृहस्पतिको 12औँ स्थानमा परेको हुँदा कहीँ न कहीँबाट तपाईँलाई अचानक लाभ मिल्न सक्नेछ। विदेशका सफलताहरू मिल्नेवाला छन्। आध्यात्मिक ज्ञान, मोक्ष स्थान हो यो, मोक्षसित सम्बन्धित, अध्यात्मसित सम्बन्धित तपाईँलाई फाइदा हुनेछ भने विशेष गरेर तपाईँलाई यस्तो किसिमको लाभ मिल्नेवाला छ। साथसाथमा यहाँबाट तपाईँले त्यो खर्चमा के वृद्धि हुनेछ, आकस्मिक खर्च, चाहिने कुरामा खर्च हुनसक्छ, कुनै धर्मसित सम्बन्धित विषयमा या मोक्षसित धार्मिक तीर्थ व्रत यात्राहरू, अनावश्यक यात्राहरू तपाईँका हुन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला, गोजी हेरेर खर्च गर्नुहोला। साथसाथमा बृहस्पतिको सिधा दृष्टि द्वितीय घरमा, वाणी स्थानमा, कुटुम्ब स्थानमा, ब्याङ्क ब्यालेन्स, धन सम्पत्ति स्थानमा गएर बृहस्पतिको दृष्टि पर्नु कहीँ न कहीँबाट तपाईँलाई इन्टरनेसनल तरिकाले या नसोचेको मार्गबाट आकस्मिक रूपबाट, गुप्त रूपबाट पनि तपाईँलाई कहीँ न कहीँबाट धनको आगमन हुनसक्छ। यसो भन्न के एकैछिन बुझिनुहुन्छ हुनसक्छ। साथसाथमा तपाईँलाई आकस्मिक धनलाभको यो योग यहाँ बनिरहेको छ। बृहस्पतिको दृष्टिले गर्दा कुनै पनि पण्डित वर्गहरूबाट, गुरुवर्गहरूबाट या सामाजिक अभियन्ताहरूबाट या केही न केही शुभ चिन्तकहरूबाट तपाईँलाई आकस्मिक यहाँ धनलाभ हुनेछ। पितृ कुल पितृको आशीर्वाद मिल्नेछ। अवश्य पनि बृहस्पतिलाई पूर्वजको रूपमा लिएको छ, गुरुको दर्जा मिलेको हुँदा आफ्नो गुरुको अपमान नगर्नुहोला। माता पिताको, कुल पुर्खाहरूको स्मरण गरेर उहाँहरूको आराधना स्तुति गरेर अगाडि बढ्नुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई यो वैशाख महिनामा सुरुवातमै तपाईँलाई अत्यधिक आवश्यक तपाईँ धन नाना कुटुम्ब आफन्तहरूको कहीँ न कहीँको सहयोग सपोर्ट मिल्नेछ। धार्मिक अचानक धार्मिक यात्रा तीर्थ कहीँ न कहीँ हुनसक्छ भने त्यस्तै गरेर बृहस्पतिको सिधा तपाईँको नवौँ दृष्टि भनेको चतुर्थ स्थानमा नीच दृष्टि परिरहेको छ, तर मङ्गलको उच्च दृष्टि यहाँ हुँदै गर्दा नीच भङ्ग राज्य पनि बनेको छ भने साथसाथमा केतुको पनि यहाँ दृष्टि कहीँ न कहीँबाट पञ्चम दृष्टि यहाँ केतुको आउँदै गर्दा मिश्रित फल तपाईँलाई मिल्नेछ।
थोरै छातीमा समस्या हुन सक्छ, श्वास प्रश्वाससित सम्बन्धित कानको समस्या नाम लाउन सकिन्न, किनकि केतुको पनि दृष्टि मङ्गलको पनि दृष्टिले गर्दा अलिकति चोटपटकका फोडाफुन्सीहरूका या कहीँ न कहीँ अपरेसनका कुराहरू पनि हुन सक्छन्। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। बाँकी लोकप्रियतामा शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। उच्च शिक्षाको लागि बृहस्पतिको दृष्टि अमृतमय दृष्टि मानिनेछ। निचै भए तापनि यहाँ निच भङ्ग भएको छ। निच भङ्ग हुनु भनेको तपाईँका निश्चितहरू भङ्ग हुनेछन्, असफल हुन आँटेका कामहरू सफल बन्नेछन्। समग्रमा भन्नुपर्दा तपाईँलाई धेरै लाभ मिल्नेवाला छ। लोकप्रियतामा कमी रहनेछैन। मित्र मण्डलीहरूको साथ सपोर्ट अवश्य पनि मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष भिडियो हजुरले अझ आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने यो त राशिफल थियो मात्र, हजारौँलाई हामीले समेटेर भन्ने हुन्छौँ। एउटै नाम राशिका कतिपय हुनुहुन्छ, अलग अलग तपाईँको कर्म अलग अलग प्रारब्ध हुन्छ। सबैलाई राशिफलमा ग्यारेन्टीसित भन्न मिल्दैन भने तपाईँले आफ्नो निजी बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्म स्थान, गते, बार, जन्म समय लिएर तपाईँ वाट्सएपमा तपाईँले हामीलाई छुट्टै किसिमबाट तपाईँले समय लिएर आउनुपर्ने हुन्छ र वाट्सएपमा जोडिनु होला। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ, 9827434343, यानि कि 9827434343। अत्यन्तै सजिलो नम्बर छ, नेपालकै एनसेलकै नम्बर हो। हजुरहरू वाट्सएपमा जोडेर आफ्नो परिचयसहित आफ्ना समस्या जिज्ञासा लिएर आउनुहोला। जस्तै प्रकारका जिज्ञासा छन्, जस्तै प्रकारका समस्या छन्, सबै प्रकारका समस्याहरू समाधान हुनेछन्। तपाईँको ग्रह दशा हेरिसकेपछि कुन तरिकाले अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, के समस्या छ तपाईँको कुण्डलीमा, ती सम्पूर्ण विश्लेषण गरेर तपाईँको समस्या समाधान गरिनेछ। र साथसाथमा कुनै फुफा गर्न चाहनुहुन्छ, नराम्रो सपना देख्नुभयो, सपनाको अर्थ बुझ्नु भएन भने पनि सपना तपाईँले सोध्न सक्नुहुनेछ। या कुनै पनि यस्ता नयाँ काम आँट्दै हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, स्वास्थ्य समस्यामा कसैले जादु टुनामुनी गरेको शङ्का छ, कुनै तन्त्र मन्त्रसित सम्बन्धित तपाईँले केही काम गर्नुपर्नेछ अथवा कुनै पनि प्रकार यस्ता ज्योतिष्य अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीसँग जोडिनुहोला। र यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता आध्यात्मिक विशिष्ट प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु। र जहाँ जाँदै यदि तपाईँ इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने दिल्लीको नम्बर पनि मैले साथमा राखिदिएको छु, 83 687 63 061। दुइटै नम्बरमा वाट्सएप चालु छन्, तपाईँले वाट्सएपमा आएरै कन्ट्याक्ट गर्नुहोला अनलाइन मार्फतै। तर यदि दिल्लीमा इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोनमा पनि प्रत्यक्ष तपाईँले कुराकानी गर्न भेट्न सक्नुहुनेछ। अवश्य आफ्ना जिज्ञासा राख्दै तपाईँको समस्या समाधान गर्ने प्रतिबद्धताको साथमा आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।